Himal Online TV.
विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ खेम राज सेढाईं। उहाँ वरिष्ठ राजनीतिज्ञ, राजनीतिक चिन्तक हुनुहुन्छ। आज म उहाँसँग विशेष गरी राजा ज्ञानेन्द्र शाहको यो पछिल्लो सक्रियता, अबका कार्यक्रम, आन्दोलनहरू, मुलुकको राष्ट्रिय राजनीतिभित्र अहिले जुन प्रकारका घटनाक्रमहरू देखा परेका छन् यसका सङ्केतहरू के हुन्, मुलुकभित्र देखिएको अस्थिरता, सङ्कट, यसको विसर्जन कसरी कस्तो हुनेवाला देखिन्छ, यी विषयमा केन्द्रित भएर उहाँसँग विशेष कुराकानी गर्दैछु। दाजु, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद प्रिय।
राजा ज्ञानेन्द्र शाह फेरि एकपटक मैदानमा ओर्लिनु भएको छ। राजा चाहने विभिन्न सङ्घ संस्था अभियानहरूले अब निरन्तर कार्यक्रमको आयोजना गरेका छन्। तपाईँले भन्दै आइरहनु भएको अब वारपारको स्थिति आएको हो अथवा यी कार्यक्रमहरू फेरि एकपटक झलक्क बल्छन् अनि निप्छन्, कसरी हेर्ने यसलाई?
होइन, यो त अहिले त बुझ्ने मान्छेको लागि चाहिँ यो सिरियस कुराहरू हो जुन मैले भन्दै आइराखेको थिएँ, जुन साइनहरू देखा परिरहेको थियो,
हजुर हजुर
जस्तो चाहिँ नि भागवत भन्न भनेर पण्डित नियुक्ति गरेर भागवत जब भन्न थाल्छ, पण्डितले राम्रो भागवत भन्छ कि भन्दैन भन्ने कुरा सुरुकै अध्यायदेखि थाहा हुन्छ, यो राम्रो पण्डित हो कि नराम्रो पण्डित हो। यी राजनीतिक पण्डितहरू के त भने विभिन्न वेशभूषा गरी आए यो देशमा। नेपालको मुहार चेन्ज गर्छ अथवा जनताको समुन्नतिको लागि यिनीहरूले काम गर्छ भन्ने धेरैलाई विश्वास थियो। र हामी जस्ता मान्छेहरू पनि के त भने निरङ्कुश राजतन्त्रको विरोधमा हामीहरू लाग्यौँ। हामीहरू चाहिँ जतिखेर लागेको थियौँ, अब करिब करिब इतिहास कोट्याउँदाखेरि शेरबहादुरजीहरू, हामीहरू रामचन्द्रजी, हामीहरू करिब करिब हामी कन्टेम्पोररी हौँ।
हजुर हजुर
त्यो बेलाको एउटा उद्देश्य थियो र देशमा के त भने अरू देश विकास भयो, हाम्रो देश किन भएन भन्ने सिलसिलामा के त भनेदेखि चाहिँ नि राजनीतिको सुरुवात भएको थियो। र त्यो हुँदै हुँदै ड्रिम्स कम्स ट्रु भयो र 46 सालको आन्दोलन सफल भयो।
हजुर हजुर
सफल हुँदै जाँदाखेरि चाहिँ के त भने तत्विषेक भएको थियो, राम्रै राम्रै नै परिस्थितिहरू देखा पर्न थालेको थियो। 81 यो के त भने जब गणतन्त्र आइसकेपछि जो नेताहरू आउनुभयो, उहाँहरू जो कोही मान्छे मारेर आउनुभयो, कोही पण्डित मारेर आउनुभयो, कोही मास्टर मारेर आउनुभयो, कोही के गरेर आउनुभयो, उहाँहरूले के गर्नुभयो भने त देशलाई चलाउनुतिर जानु भएन। उहाँले के त भनेदेखि चाहिँ उहाँ के त भने देश बनाउन आउनु भएको रहेछ, उहाँहरू धनी बन्न आएछ। पैसा नदेखेकाले के गर्छ भनेदेखि चाहिँ तपाईँको जस्तो भोकाएको मान्छेलाई आइस भन्यो भने उसले के सुन्छ, खाइस भने सुन्छ अरे, मैले खा छैन भन्छ अरे।
हजुर हजुर
र यिनीहरूलाई बाइकहरू बाइक हुक रे त्यो त भनेदेखि चाहिँ पैसा कमाउन्थ्यो, पैसा कमाए। हेर्नुहोस्, गरिसकेपछि देशको उन्नति भाँडमा जाओस्, देशको चाहिँ नि जनताको समस्या यथावत, देशको समस्या यथावत, यिनीहरूले आफूले के उद्देश्य ल्याएका थिए, के मेनिफेस्टो लिएर चुनावमा गएका थिए, ती सबै भुलेर ब्रह्मलुटमा लागे। लाग्दै लाग्दै गएपछि म पनि एउटा सम्बद्ध पार्टीको के त भनेदेखि चाहिँ म पनि सदस्य भएर, नेपाली काङ्ग्रेसको सदस्य भएर मैले पनि काम गरेको हुँ। त्यो पार्टीको जुन उद्देश्य थियो, जुन संवैधानिक राजतन्त्र, समाजवाद र प्रजातन्त्र, त्यसको उद्देश्य मेन थियो र त्यस कारण ती सबै भुले। भुल्दै भुल्दै गइसकेपछि यो स्थितिमा आइसक्यो भद्रगोल भयो भनेर मैले के गरेँ त जिन्दगी बिताएको पार्टी छोडेर आफू के भयो त स्वतन्त्र भएर बसेँ।
हजुर हजुर
भनेको मतलब के थियो भन्नुहुन्छ, जुन उद्देश्य पुरा गर्न नसक्ने पार्टीहरू, जुन उद्देश्य देशमा जे गर्न भनेर आएको काम उल्टो गर्ने नेताहरू देखिसकेपछि मैले के भन्ने गरेँ भने अब यो देशमा के हुँदैन त, बर्बादमा गयो, अब यो देशमा के त यिनीहरूले अब राज्य गरेर खाँदैन भन्ने मेरो मनसाय थियो। र यिनीहरूले जुन उद्देश्यले के त भने यिनीहरू राजा गणतन्त्रमा नगइकन के देश सम्बन्धित हुँदैन र त्यहाँ राजाहरू नै देश उन्नतिको बाधक हुन्। यिनीहरू सर्वस्व सिद्ध्याए, यिनीहरूका युवराज धिराजहरूले मूर्ति बेचे, अब यिनले भन्नु जति भने र त्यहाँ ती कुराहरू हामीलाई पनि भन्न लगाए फेरि। हेर्नुहोस् है, हामीले भन्दै भन्दै गयौँ, भन्दै भन्दै गइसकेपछि जब यिनीहरूको हातमा सत्ता पर्यो र त्यस कारण यो त के हो त भने झन् महाराजा चाहिँ डबल राजा के के भए के के भए, यिनीहरूले त के त भनेदेखि चाहिँ नि के के मात्रै गरेनन्, नगर्ने सिलसिलामा देश निर्माण गरेनन्, देश राज्य दोहन गरे, आफू बने आफ्नो सन्तति बनाए, आफू धनी बने जनता गरिब बनाए, देशलाई गरिब बनाए, देशलाई करप्ट कन्ट्रीमा यिनीहरूले के हेर्दै हिँडाए। करप्ट कन्ट्री संसारको सबैभन्दा करप्ट देश कुन हो त भन्दाखेरि चाहिँ नेपाल। गरिब बनाए, गरिब देशमा पनि गन्यो, करप्ट देशमा गन्यो। गनिँदै गनिँदै गइसकेपछि अब आएर जो उनीहरूले हौवा देखाएको राजा थिए, मान्छेले तुलनात्मक दृष्टिमा हेर्न थाले, हो त राजा नै बाधक हो कि त, हामी अमेरिका जस्तो नभएको, हामी बेलायत जस्तो नभएको, हामी जापान जस्तो नभएको, त्यही नै पो बाधक हो कि त, त्यसले सर्वस्व खायो कि त हो त भनेर जब राजा गरिसकेपछि यिनीहरूले राजाले गर्ने भन्दा झन् उल्टो के गरेर त गर्ने सिलसिलामा अहिले आएर हो तपाईँले भन्ने कुरा अब जनता जागेको बेलामा अब जनताले थाहा पाए योभन्दा त बढी फिर त के राजा रहेछ। त्यो कुरा के त भने राजा चाहिन्छ भन्ने कुरा, राज संस्था चाहिन्छ भन्ने कुरा के त भनेदेखि चाहिँ मैले फेरि तपाईँलाई दोहोऱ्याएर भने बरु यिनीहरूभन्दा त बढी बुद्धिमान त त्यो चाहिँ तानाशाही भन्ने राणाहरू रहेछ, तानाशाह भन्ने राणाहरू रहेछ। ती राणाहरूले बरु कति बुद्धि पुर्यायो भने जब गद्दी छोडेर गएको राजा त्रिभुवन इन्डिया गएको हो नि, गइसक्दाखेरि पनि उनीहरू के त भने आफै शिरपेचलाई आफ्नै शिरपेच थियो, श्रीतिन लेख्थे, मृत्युदण्ड उनीहरूले दिन्थे, सर्वस्व हरण उनीहरूले गराइदिन्थे। राजा त खोपाको देउता थियो नि, राजा छ कि छैन उनीहरूले के त भने जनतालाई थाहा पनि थिएन वास्तवमा कुरा नि, राजा छ कहाँ छ कहाँ छ, राजालाई बाहिर देखाउँदैन थियो उनीहरूले नि, तर राज संस्था राजा थियो। त्यो गरिसक्दाखेरि चाहिँ यदि मोहन शमशेर पो यो त राष्ट्रिय व्यक्ति रहेछ भन्ने अहिले आएर फिल भयो। गइसकेपछि के त भने उनीहरू आफै राजा बन्न सक्थ्यो, उनीहरूले घोषणा गर्दै पुग्थ्यो, मेसाकार पनि हुँदैन थियो, जनता कुन झगडा गर्नु पनि आउँदैन थियो। श्री तीन मान्यालाई श्री पाँच भयो, पाँच एउटा तिन दुई थपिन त हो पाँच, श्री पाँच चाहिँ के त भने मोहन शमशेर म भएँ भनेर अब हुनेवाला प्रधानमन्त्री हुनेवाला भाइलाई त प्रधानमन्त्री भएपछि भनिदिया भए मिलिट्रीले सलामी पनि दिन्थ्यो, दुनियाँ हुन्थ्यो, तोप पनि पड्किन्थ्यो, दुनियाँ हुन्थ्यो, राजा हुन्थ्यो, हुँदैन थियो त हुन्थ्यो नि। तर के त भने तिनीहरूले के बुझाएर रहेछ भने राज संस्था चाहिन्छ है भनेर त्यो 5 वर्षको सिँगाने बच्चालाई के त ल्याएर राजा बनाए, राजा बनाए। राजा भएन भने यो देश रहँदैन भन्ने कुरा मोहन शमशेरले बुझाएर रहेछ। र मोहन शमशेर अहिले त आएर तुलनात्मक दृष्टिमा हेर्दा यी अराष्ट्रिय भन्दा मोहन शमशेर राष्ट्रिय रहेछ। र यिनीहरूले गणतन्त्रको नाममा के त भने राजा ज्ञानेन्द्रलाई धोका दिए, मरिसकेका संसद बिउताउन लाए र त्यसपछि 12 बुँदेमा पनि राज संस्था फ्याल्ने कुराहरू छैन, राज संस्था फ्याल्ने कुरा छैन र धर्मनिरपेक्ष भन्ने कुरा छैन त्यहाँ चाहिने। यिनीहरू गोल मोटल गरेर जसले जन्म दियो, मरिसकेको संसद राजा ज्ञानेन्द्रले बिउताइदियो, त्यही संसदबाट इलिगल त राजा हटाए। र यिनीहरूको जिन्दगीको सबैभन्दा ठुलो ऐतिहासिक गल्ती के थियो त्यो राजा हटाउनु थियो हेर्नु। र त्यस कारण अब यिनीहरूले अहिले आएर के हो त सबै राजा बने, किनभने यिनीहरू त कम्युनिस्ट ब्याकग्राउन्ड यिनीहरूको। र त्यस कारण तपाईँलाई प्रदीप बाबु म के भन्छु, जहाँ जहाँ कम्युनिस्ट सक्रिय छ त्यहाँ मात्रै राजा के छ त हटिया छ हेर्नु। कम्युनिस्टले के गर्छ त, कम्युनिस्ट र राजा के त एउटा तरबार दुईवटा म्यानमा एउटा तरबारमा एउटा म्यानमा दुईवटा तरबार त हटाएन, यी आफै राजा भनेर यही भद्रगोल गर्नको लागि चाहिँ यिनीहरूले के त राजा हटाए हेर्नु।
अब
हटाइसके अब जनताले थाहा पायो
हजुर हजुर, तपाईँले भन्नुभयो जस्तो जनतामा एक प्रकारको वितृष्णा छ, अप्ठ्यारो परिस्थिति पनि देशभित्र सृजना भएको छ। यहाँका नेता व्यवस्था देखेर वाक्क दिक्क भइसके, एउटै नेताको त्यो घृणित अनुहार कति हेर्ने।
हो
अब जनतामा त्यो प्रकारको महसुस भएको, परिवर्तन चाहिन्छ भन्ने बोध भएको त्यस्तो चाहिँ देखिन्छ। परिवर्तनको सवालमा अहिले जुन प्रकारका कार्यक्रमहरू, राजा जुम्ला पुग्नुभयो, त्यसभन्दा अगाडि दुर्गा प्रसाई पुग्नुभयो, राजधानीमा पनि विभिन्न कार्यक्रमहरूको आयोजना भयो, भइरहेका छन्। जति पनि परिवर्तन चाहने शक्तिहरू छन् ती सम्पूर्ण शक्तिहरू चाहिँ एउटै ब्यानरमा आउँदैछन् भन्ने कुराहरू पनि अहिले सञ्चार माध्यममा आइराखेका छन्।
आइरहेछ आइरह।
अब यो परिवर्तन कसरी हुन्छ भन्ने सवालमा अझै पनि त बाटो त क्लियर भएको छैन।
अनि बाटो क्लियर हुने भनेको यसै गरी हो यार, कुनै साहित्य हेरेर के गर्दैन त हुँदैन। अब आएर एउटै कुरा त कहाँ आयो भने जस्तो दुर्गा प्रसाईले के भनेको थियो भनेदेखि चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छेहरू जो जो राजा चाहन्छन्, जो चाहिँ के त भने सनातनी हिन्दू वैदिक हिन्दू धर्मलाई कायम गराउँछन्, ती मान्छेहरूलाई उसले के भनेको थियो भनेदेखि चाहिँ एउटै झन्डामा आऊ, पार्टीका झन्डा छाडिदेऊ, एउटै झन्डामा आऊ भन्ने दुर्गा प्रसाईको आह्वान हो। र मैले पनि एउटै झन्डा, मैले पनि भित्रै मात्रामा मैले पनि कोसिस गरिदिएको हो कि त एउटै झन्डामा आऊ भन्दाखेरि हिजो देखियो नि त राप्रपा कहाँ निस्किँदा राष्ट्रिय झन्डा मात्रै देखियो नि, राप्रपा झन्डा देखिएन।
राप्रपाले पनि अब अलिकति त्यो लाइन छोड्या हो अहिले।
त्यो लाइन छोडेर के गर्दा राष्ट्रिय झन्डा आयो नि, त्यो एउटा गुढ सङ्केत हो हेर्नुहोस्, त्यो गुढ सङ्केत हो। अब के त भने नेपाली जनमानसमा यी गणतन्त्रवादीहरूले के फैलाइदियो भने राजनीतिक पार्टी भने चोरहरू बस्ने पार्टी हो, फटाहरूको जमघट हो, यिनीहरूले राम्रो काम गर्दैन, यिनीहरूले नराम्रो काम मात्रै गर्छ र यिनीहरूले जनतालाई विश्वास मात्रै के त जनतालाई विश्वासघात मात्रै गर्छ, जनताको लागि यिनीहरूले काम गर्दैन भन्ने प्रकारको यिनीहरूले के गर्दै त वितृष्णा जनतामा फैलाइदियो।
कि अबको परिस्थिति आन्दोलन मार्फत नै वारपार हुन्छ?
पार्टी भन्ने बित्तिकै
अब
आन्दोलनले गर्ने हो, संसारमा आन्दोलनले गर्ने हो। अब आज आएर यिनलाई दशा लागिसक्यो सबै। अब
आन्दोलन भइसकेपछि सेना निस्किने कुरा हो,
त्यो त हेर्नुहोस्, त्यो चाहिँ तपाईँले यसरी मलाई नबनाउनुहोस्। जस्तो गाडी लिएर निस्किँदाखेरि तपाईँले मोटरसाइकल लिएर म कहाँ आउनुभयो, तपाईँले हिँड्ने बेला कुन गियर लाउँछु भन्ने थाहा छ तपाईँलाई?
ठाउँ अनुसारले लाउनु पर्यो त्यो।
ओ ठाउँ ठाउँ अनुसारको गियर तपाईँले लाउनु भयो नि। जस्तो म गाडी लिएर हिँड्दा पनि मलाई पहिल्यै थाहा हुँदैन म कुन गियर कहाँ लाउँछु भनेर नि। काहीँ ब्याक गियर लाउनु पर्ने हुन्छ, जस्तो मोटरसाइकलमा ब्याक गियर हुँदैन, तर गाडीमा त ब्याक गियर हुन्छ नि। काहीँ ब्याक गियर लाउनु पर्छ, काहीँ फ्रन्ट, काहीँ एक नम्बर त काहीँ 2 नम्बर 3 नम्बर भने जस्तो। यो पनि के हो त भने एकपछि अर्को कुराहरू अब जनताले के गर्छ थाहा पायो हेर्नु, यी फटा हुन्, यिनीबाट के त राज्य चल्दैन, यिनीहरू त अपराधीहरूको के रहेछ त, यिनीहरू ग्याङ रहेछ, ग्रुप होइन। हेर्नुहोस्, यो राजनीति गर्ने होइन, यिनीहरू अपराधीहरूको ग्याङ रहेछ, यिनीहरू दुष्टहरूको ग्याङ रहेछ। नेताको अनुहार देखेर जनता कहिले पनि त्रसित हुँदैन। हेर्नुहोस्, तपाईँले म भनिदिन्छु, ली कुवान युले 30 वर्षमा सिङ्गापुर बनायो त 30 वर्ष ली कुवान युले राज्य गर्यो नि त। गर्दा ली कुवान यू मर्दा मान्छे मरेको छ, आज 92 वर्षको माथिले के गरेर त मलेसिया ड्राइभ गरेर राखेको छ। तर कहिले पनि के त कृष्णप्रसाद भट्टराईको अनुहार देखेर कहिले पनि के सबैले मैले ढोएकै देखेँ, हेर्नु थुकिया देखिनँ। अहिले आएर त्यसको वितृष्णा के भयो त भन्ने चाहिँ नि राजनीति गर्छु भन्ने बित्तिकै कुनै पार्टीको म सदस्य हुँ, कार्यकर्ता चाहिने हुँ भन्ने बित्तिकै अब मान्छेको जनताको जनविश्वास के हो भने यो लुटाहरूको एउटा पार्टी ग्रुप हो, ग्याङ अफ फोर भन्छ कि, त्यो लुटाहरूको डकैतहरूको एउटा ग्याङ हो र देश लुटाहरूको एउटा ग्याङ हो भन्ने मानिसमा त्यो पऱ्यो। हेर्नुहोस्, कसले पारे त भने यिनीहरूले पारे, यिनीहरूले पारे जो अहिले रुलिङ क्लासका पार्टीहरू छ। अनि मैले बारम्बार बारम्बार मैले भन्दै गएँ, अब यो बेला यसरी जान्छ यसरी जान्छ भन्दा आज राजा ज्ञानेन्द्र हिँड्दाखेरि आज राजा 16-17 महिनाले गणतन्त्र ल्याए, 16-17 भयो नि, 17-18 वर्ष भयो।
हजुर हजुर, 17 वर्ष 18 वर्ष भइसक्यो
राजा फ्यालेको पनि 2000 कतिमा गर्दा 16-17 भने 16-17 वर्ष भयो भनेपछि त्यही राजालाई मान्छेहरूले के त भनेदेखि चाहिँ नि मान्छे होइन हामीलाई बिगार्ने भनेर हेर्थे।
2065 सालमा।
आज त्यही राजा किन आयो भने राजा आऊ देश बचाऊ भन्न थाल्यो। हेर्नुहोस्, अनि राजालाई पनि के भयो त भने उसको त बाजीले जोड्दै विरासत बाबा यो। म तपाईँलाई बारम्बार के भन्छु, आफूले बेचेर गएको घर पनि एक दुई वर्षमा हेर्न नलादाखेरि राम्रो देख्यो भने खुसी लाग्छ, ल्याङ फ्याङ रङ पनि नलागे केही पनि नदेख्यो दिक्क लाग्छ, कस्तो कुजातको हातमा के त मैले बेचेर हिँडेछु भने जस्तो।
हजुर हजुर,
उसले त जनताको नासो जनतालाई सुम्पिएँ है मैले,
जनताले परिवर्तन पनि खोजे, देशको अवस्था पनि अप्ठ्यारो छ, त्यो तथ्यसँग आधारित कुरा भयो। तर हामीले जुन तरिकाले सहज तरिकाले नेपालको परिवर्तन हुन्छ भनेर भनिरहेका छौँ, राजनीतिक दलहरूले सहजै रूपले परिवर्तन हुन देला नि त? आजको परिस्थिति त बडो बडो जटिल छ नि।
दिँदैन त होइन। जब के त भन्ने मूर्ख ठिङ्गो वाला मूर्ख जब बन्नु जान्छ, जब शासक तानाशाह बन्छ, जब शासक तानाशाह हुन्छ, जब शासक स्वार्थी हुन्छ, जब शासक के त भन्ने ग्रिडी हुन्छ, भन्नु भएन कि अपराधी त्यो खालि शासक देश र जनताको भविष्यको लागि, आफ्नो भविष्यको लागि, आफ्नो सन्तानको भविष्यको लागि, आफ्ना सन्ततिको लागि मात्रै काम गर्छ। र त्यस कारण त्यस्ता शासकहरूले त किनभने जहिले पनि के त उसले त आफ्नो राज्य लुट्नु छ र त्यस कारणले के त भनेदेखि चाहिँ उसले त छोड्दै छोड्दैन नि, उसले छोड्दैन। तर के हुन्छ त भने जनताले छोडिदिए शासक, सडकले छोडिदिए गाडी, गाडी सडकले छोडिदियो भने के हुन्छ, गाडी भिडबाट जान्छ नि।
हजुर हजुर।
त्यो जनताले छोडिदिए शासक
एउटा कुरा चाहिँ अलिकति यहाँनिर प्रश्न पारौँ। नेताहरू, राजनीतिक दलहरू असफल भए, बेइमान भए, त्यो जनताको नजरमा उनीहरू चाहिँ गिरिसके, त्यो यथार्थ पाटो भयो।
गिरिसक्यो
तर स्वयं राजालाई आजको दिनमा, आजको परिस्थितिमा सहज छ यात्रा गर्न? नेपालभित्रको आजको परिस्थितिमा मानिसहरू के भनिरहेको छन् भने त्यो देखिन्छ पनि, राजा वरिपरि पनि अवसरवादीहरूको झुन्ड छ एउटा, अर्को पाटो त्यहीँ भित्र पनि गुप्तचरहरू छन्, राजाको कुभलो चाहने, सूचनाहरू बेच्ने। स्वयं राजा त अवसरवादी र गुप्तचरको घेराबन्दीमा छन् भन्छन् नि त।
होइन। तपाईँलाई के हुन्छ भने अब एउटा परिप्रेक्ष्यमा भन्नु होइन, एउटा परिप्रेक्ष्यमा के हुन्छ भने अब जनताले त्यो भोलिको बाटो हेर्दैन, हेर्नुहोस्, रिसमा बेद पर्दैन भन्छ नि। अहिले जनतालाई भोलि होइन, होइन कसरी हुन्छ यिनलाई चाहिँ फ्यालिहाल्ने, जनता त्यसमा गयो भन्नुभयो त
आजै चाहियो, ए जो को आउँछ मतलब छैन, यिनलाई चाहिँ फाल्नु पर्यो।
मतलब भएन। पहिलो के त फालिहाल्ने। ऊ एउटा घरमा के त भने गौँथलीले खुब दुःख दिएछ कि, गौँथली भन्ने एउटा चरा हुन्छ तपाईँलाई थाहा छ, त्यो गौँथलीले गुणै गुण बनाई हुनसम्म दुःख दिइसकेपछि के त भने उसले अनि घरै आगो लगाइदिएछ गौँथली मार्न भनेर नि, भन्नु भएन कि।
हजुर हजुर हजुर।
अनि त्यो घरको त्यो आगो त्यो पड्याङ पड्याङ पड्काएको चाहिँ खाइसके गौँथली भन्थ्यो अरे। अब जनता केमा गइसक्यो भने राजा आएर के हुन्छ होइन, होइन पशुपतिनाथ आएर के हुन्छ होइन भने पहिलो काम के त यी लुटालाई के गरिदिइहाल्नु त पञ्चायत दिउँ, बुझ्नु भएन कि। अब त्यसरी आउने जो आए पनि ज्ञानेन्द्रको कुरा राजाको कुरा नगरौँ, बुझ्नु भएन कि। जो आए पनि अब जनतालाई म योभन्दा राम्रो होला, त्यो आउनेले पनि यो भद्रगोल त हेरेछ, यो भद्रगोल गर्दा तिनीहरू गयो भने मेरो पनि त्यही दुर्गति हुन्छ भने उसले पनि हेरेर आउँछ नि त, त्यो त मान्छे आउँछ नि है, जहाँ विश्वभरिको मान्छेको
हजुर हजुर। तर नेपालीहरूको चेतनाको कुरा, हजुर हजुर, जनताले परिवर्तन खोजे एउटा पाटो भयो, तर नेपालीहरूको चेतना जो राजनीतिमा केही गर्छु भविष्य देखेर आउन खोजिरहेका छन्, उनीहरूमा राजनीतिक चेतना, सिद्धान्त, अब राष्ट्रको निमित्त चाहिँ मैले यो गर्छु, देशको आजको परिस्थिति यो छ, यसलाई कसरी सम्हाल्ने, नेपाली जनतालाई यहाँ बस्न सक्ने वातावरण कसरी दिने, त्यो प्रकारको चिन्ता चिन्तन भएको देखिँदैन त फेरि।
है। त्यसो हुँदैन क्रान्तिमा, हेर्नुहोस् कहिले पनि त्यो होइन, हुँदैन क्रान्तिमा त्यो होइन, क्रान्तिमा त्यो हुँदैन। हेर्नुहोस् क्रान्तिमा के हुन्छ भने अति नभइकन
होइन, अब आउने मानिसहरूको त्यो गहिरो चिन्तन देखिँदैन।
दिँदा होइन, त्यो जनताले गर्ने होइन, त्यो आउनेले गर्ने हो। जसले यो हालतमा ल्यायो त त्यसले नि त होमवर्क त गरे होला नि, जसले 12 बुँदे गराइदियो यो त किन विदेशीले ल्याइदियो हो नि यो त होइन, जसले 12 बुँदे गराइदियो उनीहरूले शुद्ध के त भनेदेखि चाहिँ नसोचेको कुरा हो। एउटा तत्त्व थियो, त्यसले के गरिदियो भने राजासँग विश्वेश्वर प्रसाद कोइरालाले के भन्नुभयो भने राजाहरू राष्ट्रिय हुन्छन्, राजाहरू राष्ट्रिय हुन्छन् र त्यो राष्ट्रिय जहाँ राष्ट्रियता हुन्छ, राजा भाटामा राष्ट्रियता हुन्छ, राजा भएन भने राष्ट्रियता हुँदैन, राष्ट्रियता भएन भने देश रहँदैन भनेर के त जुन विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभयो त्यसको मतलब के रहेछ त भने अब चाहिँ नि यो देशको उन्नति नचाहिने शक्तिहरूलाई के भयो त भने राजा बाधक भइदियो। हेर्नुहोस्, राजा राष्ट्रिय हुन्छन्, तिनीहरूले जहाँ पाए सही गर्दैनन्, राजाहरूले दलाली गर्दैनन् भनेर के त भनेदेखि चाहिँ नि विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभयो। त्यस्तै के त भनेदेखि चाहिँ यिनीहरूले अब यो त्यो शक्तिहरूले के गर्न सकेन त भने जसले राजा चाहेन त्यसले राजा फ्याल्यो। हेर्नुहोस्, नेपालीले फ्याले होइन, राजा फ्याल्यो। अब त्यो शक्ति केमा आयो त भने राजा फ्याल्ने त महाराजा अर्को पो आयो चाहिने अब भने नि, बरु एउटा हुँदाखेरि त एउटैसँग त ट्रिटी हुन्थ्यो, दुनियाँ कुराहरू हुन्थ्यो नि। अब यहाँ चाहिँ कोसँग ट्रिटी गर्ने, उनीहरू पनि आजित भयो। हेर्नु, जुन शक्तिले फ्याल्यो त्यो शक्ति पनि अहिले आएर के त भने आजित भयो। हेर्नुहोस्, आजित भइसकेपछि आज जनताले के गर्यो त भने हातमा, जनताको हातमा त शून्य भयो नि, जनताको हातमा के आयो त गणतन्त्रमा भने गरिबी आयो, भोक आयो, शोक आयो, जनताले त्यो केही पनि पाएन यार, जनताले अनुभूति गरेन। र त्यस कारण यिनीहरूले के गर्यो त भनेदेखि चाहिँ नि आफ्ना कार्यकर्ता पाले, आफ्ना कार्यकर्ता पाले, एउटा के एकीकृत गरेको पृथ्वीनारायण शाहले 2224बाट एकीकृत गरेको राज्यलाई 7 ठाउँमा के प्लटिङ गरे, 7 टुक्रा बनाए। नेपाल जस्तो टाइनी कन्ट्री, यत्रो कन्ट्रीलाई के गरे त भन्दैन चाहिँ 884 जना सांसद बनाए, 7-8 जना राष्ट्रपति बनाइदिए। दुनियाँ गरिसकेपछि यिनीहरूको यदि होमवर्क भइदिए भए मेरो देशको आम्दानी कति हुन्छ, मेरो त्यो आम्दानीबाट के त भने मेरो देश धानिन्छ कि धानिँदैन, मैले देश विकास गर्न चाहन्छु कि चाहँदैन। टोटल इन्डियामा 525 सांसद, केन्द्रमा त्यही छ नि। एउटा बिहारमा 3 करोड जनसङ्ख्या छ, बिहार जति नै के त भनेदेखि चाहिँ नि ठुलो नभए कन्ट्रीमा गएर यो धान्न नसक्ने व्यवस्था के त भने यिनीहरूलाई के त भने द्वन्द्व गराएर आफू के त भने निस्किनको लागि र आफ्नो कार्यकर्ता पाल्नुको लागि सङ्घीयता भनेर यिनीहरूले इन्ट्रोड्युस गराए। हेर्नु जुन चिजले सर्वनाश पार्यो।
हजुर हजुर।
आज आएर हेर्नुहोस् त, खालि मन्त्री फेरि अरे। मैले बारम्बार के भनेको थिएँ भने यो सङ्घीयता के हो त भने मन्त्री उत्पादन कारखाना हो, मन्त्री र मुख्यमन्त्री उत्पादन गर्ने कारखाना हो भन्दै थिएँ मैले। यसबाट देश नै त्यही ठ्याक्कै ठ्याक्कै यो मन्त्री र मुख्यमन्त्री उत्पादन गर्ने कारखाना।
अहिले हुन पनि त्यही नै भइराखेको छ। अलिकति टु the पोइन्टमा रहेर कुराकानी गरौँ न। तपाईँको राजनीतिक अनुभव पनि निकै लामो छ, सबै मानिससँग परिचित पनि हुनुहुन्छ, अहिलेका राष्ट्रपतिदेखि वर्तमान प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री सबैसँग तपाईँ परिचित पनि हुनुहुन्छ। अब राजा ज्ञानेन्द्र शाहलाई चाहिँ अहिलेको परिस्थितिमा यहाँका राजनीतिक दलहरू, यहाँका मानिसहरू जो आफूलाई लामो समयदेखि दलीय राजनीतिमा सक्रिय छौँ, देश बदल्छौँ भनेर आजको दिनमा पनि उहाँहरूले भनिरहनु भएको छ, ज्ञानेन्द्र शाहले सजिलै टिक्न दिन्छन्, तपाईँ त्यस्तो देख्नुहुन्छ?
अपराधीहरूको सङ्गठनले चाहिँ नि अब जनताले जब साथ दिन्छ नि, यिनीहरू के संसारमा काहीँ पनि केही पनि लाग्दैन।
जनताको त एउटा कुरा भयो, स्वयं राजा ज्ञानेन्द्र शाहको विषयमा कुराकानी गर्दा पनि राजा ज्ञानेन्द्र शाहसँग चाहिँ देश बनाउने के त्यस्तो एजेन्डा छ भन्छन्?
अहिले तपाईँ म हेर्नुहोस्,
केही एजेन्डा त बाहिर त केही देखिँदैन।
यता हेर्नुहोस्, म एउटै कुरा के भन्छु भने राजाको म कुरा गर्दिनँ अहिले। न राजा ज्ञानेन्द्र आउँछ भने के ठेगान छ र?
होइन, फेरि तपाईँले कुरो कहाँ बदल्न खोज्नुभयो?
नै बदलेको छैन। हेर्नुहोस्, एउटा मैले कहाँ गइराखेको छु, अब जनताले चेन्ज चाह्यो। मैले अघि नै पनि भने, मैले तपाईँले के भन्यो भने होइन, भाँडमा जाओस्, ज्ञानेन्द्र आओस् कि अर्को दुर्गा प्रसाई नै आयो भनौँ न है, रिसाउँदैन, बुझ्नु भएन कि?
हजुर हजुर। ए, ज्ञानेन्द्र शाहलाई केन्द्रमा राख्नु भएको छैन तपाईँले? होइन, यसो गर्दाखेरि त जनता रिसाउलान् फेरि।
त्यो बेलामा के हुन्छ, जब क्रान्तिको मोडमा जनता जान्छ, जब जनताहरू रिसाउँछ, त्यसले के गर्छ, भविष्य हेर्दैन भने कि पहिला यसलाई फ्यालिदिइहालौँ,
ए, तपाईँको यो बडो गहन भाषा, यो अहिले जनता रिसाएको क्रान्तिको मुड हो।
बुझ्नु भएन कि? जनता के हो, यिनीहरूको मात्रै आक्रोश है, यिनीहरूले सिद्ध्याए, बुझ्नु भएन कि?
हजुर हजुर।
यिनीहरूले सिद्ध्याए, यिनीहरूले लुटे, यिनीहरूले देखे, चट्टी लाएर हिँडेको थिए, दुई पाटा बाढी थियो, केही पनि थिएन, यी खानदानी। अब अहिले आएर हिजो कसले भाषण गर्थ्यो, जम्मै नेताको के त भने अर्को अर्को श्रीमती राखेको छ, जो चाहिने अब सुरुवाल खोल्न नसक्ने भइसक्यो, त्यो पनि अर्को चाहिने लिएर बसिरहेको छ, देश त बनाउँदै बनाएन भनेर नि। उहाँ दाङतिर कहाँ भाषण गरिरहेको सुनेको थिएँ कि मैले नि। त्यो अवस्थामा अहिलेको परिप्रेक्ष्यमा जब जनता तातेको बेलामा भोलि आउनेले के गर्छ भन्दैन कि यसलाई चाहिँ फ्यालिहालौँ, मानवीय गुण त्यो हो,
हजुर हजुर। अहिलेको कार्यक्रमहरू, यी आन्दोलनहरू यसैमा मात्र केन्द्रित हो।
यसै मात्र केन्द्रित हुन्छ, जहाँ पनि, यहाँ मात्रै होइन।
राजा ज्ञानेन्द्र एउटा अप्सन हो त्यसको अर्थ?
अप्सन चाहिँ के त भने अरूभन्दा फार बेटर त उही निस्क्यो नि त अहिले, यिनीहरूभन्दा फार बेटर त यिनीहरू निस्क्यो।
हजुर हजुर। उनी पनि नरहन सक्छन् त्यसको अर्थ?
नर कस्तो कुरा गरेको छ, उनले पनि यही ढङ्गले गरेर आउँदैन, उनी पनि अराजक स्थिति पनि हुनसक्छ। हेर्नुहोस्,
अब म तपाईँले त्यसो भए अझ अलिकति गहिरो प्रश्न,
सोध्नुहोस्,
आज देशले, नेपाली नागरिकले क्रान्ति चाह्यो, परिवर्तन खोजे, नेपालका राजनीतिक यिनै दलहरू, यिनै नेताहरूको अनुहार देख्दा देख्दा वाक्क दिक्क भइसके, देशमा बस्न सक्ने अवस्था भएन, त्यस कारणले नेपाली जनताले परिवर्तन खोजे, क्रान्तिको समय आयो भनेर भन्नुभयो।
कोल्टे फेर्न खोजेको छ, कोल्टे हो, लुटा भयो यिनीहरू त। हो मैले भने
अब राजाको सवालमा को आउँछ आउँदैन, कसले शासन गर्छ, त्यो अहिले जनताले त्यो हेरेका छैनन्, परिवर्तन चाहियो।
त्यतापट्टि जाँदैन मान्छे, हेरेको छैन, हेरेको छैन, परिवर्तन चाहियो।
अब राजा जो पनि हुन सक्छ, शासक जो पनि हुन सक्छ तपाईँले भनिरहँदाखेरि राजा चाहने शक्तिहरू आज आन्दोलन गरिरहेका, कार्यक्रमहरू बनाइरहेका ती शक्तिहरूले के भनिरहेका छन् भने परिवर्तन नै चाहने हो भने, नेपालमा राजा नै ल्याउने हो भने, राज संस्थाले ल्याउने हो भने त्यो चाहिँ ज्ञानेन्द्र शाह नै हुनुपर्छ,
राज संस्था आयो भने ज्ञान होइन, राज होइन
शाह वंश नै हुनुपर्छ कि पारस नै हुनुपर्छ कि हृदयेन्द्र नै हुनुपर्छ।
होइन।
त्यो बाहेकको तपाईँले अर्को अनुहार, अर्को व्यक्ति, अर्को विकल्प खोज्नुभयो भने तपाईँलाई नै निषेध गरिदिन्छ यहाँ।
हेर्नुहोस् यो अहिले अब यहाँ कुरा के छ भने सुन्नु, अब आएर सुन्नु भएन, अब नेपाली जनताले के देख्यो भने भन्नु भएन कि राणाहरूले भनेको कुरा दोहोऱ्याएँ नि मैले, के रहेछ भने राज संस्था एउटा गार्जियन संस्था चाहिने रहेछ भने नेपाली जनताले महसुस गर्यो। अहिले नेपाली जनताले ज्ञानेन्द्र हिरेन्द्र अघि कुनै पनि जस्तो चाहिँ सुजाता कोइराला भने पृथ्वीनारायण शाहका सन्ततिहरू जो पृथ्वीनारायण शाहले सङ्घर्ष गरेर नेपाल अधिराज्य बनाएर बितेर गए उसको सन्ततिबाट के त भने चाहियो। अहिले गर्दा यिनीहरूका क्रियाकलापले यिनीहरूको धुर्त्याइ, यिनीहरूको दुष्ट्याइ, यिनीहरूको फट्याइ, यिनीहरूको जे भन्नुहोस् तपाईँ अब के मात्रै भयो त्यो देख्दाखेरि अब जनता के आजित भयो त, ए बाबा राजा हुँदा त यसरी त लुट चारैतिर बसेर लुट्दैन थियो, राजा हुँदाखेरि त राज संस्था हुँदाखेरि त के त भन्ने जनताको सुनवाई पनि हुन्थ्यो, एउटा गार्जियन संस्था। अब नेपालीले के महसुस गर्यो त भने मोहन शमशेरले महसुस गरेको जस्तो,
हजुर हजुर,
विश्वेश्वर प्रसाद कोइरालाले महसुस गरेको जस्तो, कृष्ण प्रसाद भट्टराईले महसुस गरेको जस्तो त्यो अपरिहार्य रहेछ भन्ने कुरा के त नेपाली जनताले महसुस गर्यो, नेपाली जनताले महसुस गर्यो। र अनि आज राजा ज्ञानेन्द्र हिँड्दाखेरि त्यो भिड के त देख्नुभयो तपाईँले जुम्ला ठाउँमा
राजा ज्ञानेन्द्रको ठाउँमा अर्को व्यक्तिको तपाईँले कुरोकानी गरिरहँदाखेरि नेपाली जनताले अथवा परिवर्तन चाहने शक्तिहरूले स्वीकार्छन् त?
कुनै पनि संस्था चाहेको नेपालीले संस्था चाहेहरूले एउटा संस्था चाहियो, नस्वीकार्ने त कुरै छैन।
अहिले
यिनीहरूभन्दा ऊ फार बेटर भइदियो भने, यिनीहरूले राम्रो गरिदिए भए, यिनीहरूले राम्रो गरिदिएर गयो भने म जस्तो मान्छे आज 20औं शताब्दीमा तपाईँ इन्टरभ्यू लिनुभएको छ, म चाहिने के त भने चाहिने राजतन्त्र विरोधी हो नि म त, होइन? आइजे के भन्नुहोस् त, म पहिल्यै गणतन्त्रवादी भनौँ न, चाहे निरङ्कुश भन्नु
तपाईँ त राजा फाल्नको लागि आन्दोलन गरेको, जेल बसेको व्यक्ति नै हो नि।
जेल बसिया मान्छे भनेपछि आज पनि मैले नि त रियलाइज गरेँ नि, हो रहेछ मोहन शमशेर पो, मैले किन मोहन शमशेर जस्तो त्यस्तो अटोक्र्याट एगेन्स्टमा जानलाई मारिदिइहाल्नेको नाम मैले किन लिइराखेको छु, किन म पनि देशभक्त थिएँ हेर्नुहोस्। र त्यस कारण के त उसले बरु बुझाएर छ भने नि मैले राजा चाहिन्छ भन्ने भनेपछि अब प्रत्येक नेपालीले के चाह्यो त अब हो त्यो संस्था त चाहिने रहेछ, त्यो एउटा गार्जियन संस्था रहेछ, त्यो एउटा के त भने गार्जियन संस्था कि वाच डग, खबरदार त्यहाँ राजा छ भनेर म अब खोजेको जनताले जुङ्गे राजा होइन भने, निरङ्कुश राजा होइन, जुङ्गे राजा राजा होइन, खोजेको कस्तो राजा भन्नुहुन्छ भनेदेखि चाहिँ नि केही अधिकार सम्पन्न राजा, सम्पूर्ण होइन
जुङ्गे राजा होइन। केही अधिकार भनेको कति
भनौँ न, केही न केही अधिकार उसलाई के त भने सोभरेन्टीको विषयमा बुझ्नु भएन कि, अथवा चाहिने कुनै पनि एउटा चाहिने एउटा उसले जहाँ पनि उसलाई मार्छु भने सही गर्ने राजा होइन फेरि, बुझ्नु भएन कि। त्यस कारण केही अधिकार दिएर राजा चाहिए मात्रै हो, यो संस्था चाहियो।
अधिकार चाहिँ कसले दिने? जनताले दिने कि
त्यो त भोलि संविधानले जनताले दिने नि, भोलि संविधान बन्छ, दुनियाँ हुन्छ, उसलाई यति दिने उसलाई त्यति दिने, संविधानले एलाबोरेट गर्छ नि अहिले। त्यस कारण तपाईँलाई एउटै अहिले जनता अब अहिले यो जनताले अब यिनीहरूको अनुहार हेर्न चाहेन, बुझ्नु भएन कि। जनताले अब के गरेछ, बेमानहरू हुन् यिनीहरूले, यो राज्य के गर्दैन अब सर्वनाश पार्छन्, यो अब राज्य के त रहँदैन। र अब यिनीहरू रह्यो भने राज्यले हार्छ, यिनीहरूले जित्छ, राज्यले हार्छ, यिनीहरूले जित्छ। त्यो भन्ने भइसकेपछि अब जनता जाग्यो हेर्नु, जाँदा चारैतर्फबाट के त भने तपाईँले आज आएर तपाईँ यत्रो चाहिने वरिष्ठ पत्रकार मान्छे, तपाईँले धेरै चाहिँ इन्टरभ्यू लिनु भएको छ, किन सल्लाह गरिरहेको छ, सबैले एउटै इन्टरभ्यू किन दिन्छ भन्नुहोस् त, किन दिन्छ?
तपाईँहरूले सल्लाह गरेर दिनुभयो हो क्या?
हो जस्तो मेरो श्रीमतीले भनेन्, उनले के भन्यो भने तैँले मात्र यसो भन्छस् कि के हो भयो भने सबैले त्यो भन्छ, तिमीहरू सल्लाह गरेर भन्छौ कि के हो मान्छेले त के जस्तो देख्छ त्यस्तै भनिदिन्छ नि, रातोलाई रातो भन्छ, कालोलाई कालो भन्छ। अहिले आएर राम्रो गरे मान्छेले मैले नराम्रो भने भए त मलाई त्यो चुचीपाटी पिटिहाल्थ्यो नि, फटाहा कहाँको के पाएन अनि नराम्रो राम्रो भन्छ भनेर नि।
होइन, तपाईँ त एकदमै प्रष्ट, दुधको दुध पानीको पानी बोल्ने व्यक्ति, कतै पनि त्यस्तो स्वार्थ, कुण्ठा अथवा चाहिने भोलि केही भइहालिन्छ, केही भाग पाइहालिन्छ कि भनेर त्यस्तो कुनै पनि स्वार्थ नराखिकन बोल्ने व्यक्ति।
होइन, मैले त जस्तो देखाएँ त्यस्तै।
देशमा आज जुन प्रकारको स्थितिहरू अहिले सृजना भएको छ नि, जनताले परिवर्तन पनि खोजेका छन्, देश अप्ठ्यारो स्थितिमा पनि छ, एउटा सक्षम त्यस्तो संस्था, व्यक्ति, शासक आइदियो भने देशले चाहिँ मुहार फेर्छ। त्यस्ता प्रकारको शासकको जनताले अपेक्षा पनि गरिरहेका छन्। शक्तिहरूको विषयमा उनीहरू जो सानो स्वार्थ राखेर अगाडि हिँडिरहेका छन्, कहाँ पुग्छन्?
त्यहाँबाट सिद्ध, अब सिद्धि त उनीहरू जेल जान्छन् नि। यो तपाईँले के विश्व क्यामेराले त्यसै हेरिरहेको छ भन्नुभएको छ? यो व्हाइट कलर क्राइम गर्नेको कहीँ पनि बास हुँदैन, तिनीहरूको बास जेलमा हो। अहिले यिनीहरूलाई प्रसव वेदना के लाग्यो भने देश भाँडमा जाओस्, आफू बचिन्छ कि बचिँदैन। जस्तो वामदेव गौतम मूर्ख त उसले सोझै भनिदियो, राजा आयो भने हामी जेल जान्छौँ, त राम्रो काम त गरिरहेछ, स्वीकार्यो उनले, अरूले स्वीकार्न सकेका छैनन्।
कम्तीमा स्वीकारे उनले। हजुर हजुर।
उनी प्रष्टवक्ता थिए, उसले साँचो कुरा भनिदियो। र यिनीहरूलाई प्रसव वेदना किन लागिराखेको छ त भनेदेखि चाहिँ राजा आउने भए हामी जेल जान्छौँ, किनभने यिनले राम्रो काम त एउटा केही पनि गरेन।
अनि वामदेव गौतमले त्यसो भने फेरि केपी ओलीहरूले त अब फेरि चिहानबाट भूत चाहिँ नै सलबलाउन थाले,
काहीँ होइन उसले होइन, अब केपी ओलीको कुरा छाड्दैन भन, वो त भक्तपुरमा 5000 देख्ने मान्छे, राजा जाँदा भक्तपुरमा 5000, जुम्ला 2000 देख्ने मान्छे, उहाँ त आँखा बन्द भइसक्यो, अब देख्नै सक्दैन कि है, देख्न सक्नु हो हामीलाई छोडिदिएर अब भनिसके यिनीहरूलाई जनताले छोड्यो, जनताले छोडेको नेता के गर्ने?
देख्नै छोड्नु हो उहाँले।
जनताले छोडेको नेता, मैले भने नि साइड सडकले छोडिदिए गाडी, जनताले छोडिदिए नेता, त्यो काम लाग्दैन हेर्नु। र अब यिनीहरू यो पोइन्ट अफ नो रिटर्न भन्छ, यिनीहरू यो हालतमा पुगिसके, यिनले राम्रै गर्छु भने पनि जनताले ढङ्गा हान्छ हेर्नु। अब कहाँनिर ठग्नलाई राम्रो गर्छु भनेर भाषण के त
ठग्दा ठग्दा अब कहिलेकाहीँ चाहिँ साँच्चै नै भित्रबाट सत्य कुरो आयो भने जनताले नपत्याउने भए।
नपत्याउने भइसक्यो। प्रधानमन्त्री भन्छ मैले अझै देशको मुहार फेर्छु भनेर बिचरा भन्ने हुनुहुन्छ, आफ्नो मुहार फेरिया उहाँलाई थाहा छैन, आफ्नो छोराछोरीको मुहार फेरिया थाहा छैन। यी त सबै के त भने राजा भन्दा नि महाराजा उपराजा भए हेर्नुहोस्।
हजुर हजुर।
र त्यस कारण त्यो राष्ट्रिय सभामा उसकै भाइ आउनुपर्ने, पुष्पकमलकै दाइ भाइ आउनुपर्ने, बुझ्नु भएन कि? र त्यसमा आफ्नै छोरी आउनुपर्ने, आफ्नै ज्वाइँ आउनुपर्ने, आफ्नै घरपट्टि आउने भनेपछि अनि आज जुन दुर्गति के मान्छेले हेरेको छैन, आज आएर प्रत्येक मान्छे आज यति भिजन मिडियाले यति एडभान्स बनाइदिएको छ। आज तपाईँलाई मैले इन्टरभ्यू के गर्छु त भने भोलि अमेरिकाबाट तपाईँ देख्ने बित्तिकै एक सेकेन्डमा के त ऊ भयो भन्छ, लाइक आउँछ, कमेन्ट आउँछ, कोही अमेरिकाबाट भन्छ, कहीँ साउदीबाट भन्छ, कहीँबाट भन्छ। यो विश्व यसरी ग्लोबल यति सानो बनाइसकेपछि सबैले हेरेको छैन यो कुराहरू।
हजुर हजुर।
र त्यस कारण तपाईँ जुन कुरा मलाई सोध्नुभयो
अब नेपालीको प्रवृत्तिको विषयमा नेपाली जनताले परिवर्तन खोजेका कुराहरू सत्य कुराहरू हुन्, त्यो चाहिँ सत्य कुराहरू हुन्।
सबैलाई थाहा भइसक्यो।
र राजा ज्ञानेन्द्र शाहको सन्दर्भमा पनि उहाँले दिनुभएको बेला बेलाको अभिव्यक्ति, यी भित्री सूचना,
राम्रो दिएछ त, राजा ज्ञानेन्द्र धेरै माथिल्लो दिएछ, कसैले गाली गरिरहेको छैन जुम्ला पनि, आऊ मिलेर जाउँ,
हजुर हजुर, उहाँले कसैलाई गाली मिलेर जाउँ भनेर भन्नुभएको छ। र मलाई जहाँसम्म उहाँको सबै अभिव्यक्तिहरू सबै कुराहरू अध्ययन गर्दाखेरि चाहिँ उहाँ सक्रिय रूपमा आउन खोज्नु भएको होइन, खालि एउटा अभिभावकको भूमिका निर्वाह गरिदिन खोज्नु भएको। तपाईँहरू मिलेर जानुहोस्, राजाले राष्ट्र बनाउने होइन, म नेतृत्व गरिदिन्छु, एउटा अभिभावकको भूमिकामा बसिदिन्छु, तपाईँहरू मिलेर राष्ट्रको निमित्त खाका बनाउनुहोस्, अगाडि बढ्नुहोस्।
त्यही हो।
त्यस्तो प्रकारको मैले चाहिँ उहाँको अभिव्यक्ति
होइन त्यो हो त सबैले बुझे त्यही हो।
मैले त्यस्तो देखेको छु।
हो
अब नेपालीहरूको चरित्रको विषयमा कुराकानी गरौँ। जो राजनीति गर्छु भनेर आइरहेका हुन्छन्, एउटा सानो सानो स्वार्थ राखेर एउटा हड्डीमा लुछाछुडी गरिरहेका छन्। तपाईँ आफै स्वयं भुक्तभोगी हो। अहिलेका दल बाहेकका जो अभियानकर्ताहरू छन्, सङ्घ संस्थाहरू खोलेर लागिरहेका छन्, एउटा सानो हड्डीमा पनि त्यत्रो धेरै लोभ छ, मिल्छन् कसरी, राष्ट्र निर्माण गर्छन् कसरी?
होइन, त्यो त परिस्थितिले हेर्नुहोस् मान्छेलाई गर्छ।
परिस्थिति आउँछ, त्यो परिस्थितिले के छ भने अब आउनेले पनि यस्तै गर्यो भने त हामी सिद्धिने रहेछु भनेर है।
तपाईँसँग त लामो अनुभव छ नि नेपालीहरूको चरित्र, सानसानो लोभमा पनि उनीहरू कसरी चाहिने।
मसँग अनुभव छ भने अनुभव हेर्नु, यस कारण कुरा के हुन्छ भने हो देखिहाल्यो त अहिले आएर घृणित कुरा भएन भने तपाईँ कस्तो कुरा गर्नुहुन्छ यार। गृहमन्त्रीले मान्छे बेच्यो भनेर गृहमन्त्री जेल जानुहुन्छ, गृहमन्त्री जेल जानुहुन्छ। के भनेको थियो तपाईँले आजसम्म सुन्नु भएको छ? दन्ते कथा पनि छैन हेर्नु। आउने सन्ततिले के भन्ला? आउने सन्ततिले इतिहासमा त इतिहासकारले लेखेको छ, हाम्रो देशको गृहमन्त्रीले मान्छे बेचेर जेल गएको थियो अरे। जुन मान्छे के त भने होमल्यान्ड सेक्युरिटी भने के, गृह मन्त्रालय भने राज्यको मुटु हो। त्यसले के त भनेदेखि चाहिँ नागरिकतादेखि लिएर सम्पूर्ण चिजमा त उसले त वाच गर्ने कुराहरू हो। को नागरिकले नागरिकता पाउँछ भने चाहिँ स्वयं मन्त्री नै बसेर के गर्छ त, मान्छे बेचेर जे प्रमाणसहित जेल जान्छ, सोर्स फोर्स लगाएर के गर्छ त धरोटीमा छुट्छ, धरोटीमा छुट्छ। भनिसकेपछि मन्त्रीहरूले उप प्रधानमन्त्री गृहमन्त्री भएन सुन स्मग्लिङ गर्छ है।
होइन, उहाँहरू त बदनाम हुनुभयो भयो, अब उहाँहरूको विकल्पमा हामी राष्ट्र बनाउँछौँ भनेर जो आइरहनु भएको छ नि, उहाँहरूको पनि सपना कस्तो देखिन्छ?
हो कसले गयो आइराखेको तपाईँले हेर्नुहोस्, एउटा यो भिडबाट निकाल्छ भने त्यो
सपना कस्तो देखिन्छ भने गाडी चढ्ने, झन्डा भएको गाडी चढ्ने, झन्डा हल्लाउँदै हिँड्ने, त्यस्तो सपना देखिरहनु भएको छ। तर राष्ट्र कुन अवस्थामा छ, राष्ट्र कसरी बनाउने, त्यो त कतै पनि देखिँदैन।
कहीँ पनि देखेन र त।
हेर्नुहोस्।
मैले बारम्बार के भनेको छु भने युरोपमा एउटा देश थियो, अहिले मलाई नाम आएन, त्यही भद्रगोल गरे हुनाले त्यहाँका चाहिँ प्रतिपक्षको नेताले के गर्छ, नेता जो निस्क्यो नि उसले अब कहाँबाट सुरु गर्ने भने यिनीहरूले युज गरेर झन्डा धुने उहाँहरू, बुझ्नु भएन कि? त्यो झन्डा मुनि बसेर सही काम गर्नु पऱ्यो नि त।
हजुर हजुर।
मान्छे बेच्ने, स्मग्लिङ गर्ने, झन्डा मुनितिर बसेर स्मगलरहरूसँग बसेर टुस्की लडाउने, दुनियाँ गर्ने त त्यो त झन्डाको त बेइज्जत भयो नि। त्यस्तै त युरोपमा भएको जस्तै अब यहाँ पनि के त भने झन्डा धौ अभियान, यिनीहरूले जो युज गरेर झन्डा के त भनेदेखि चाहिँ धुनुपर्ने अवस्था आइसक्यो। हेर्नु यति गन्दा बनायो यो देशलाई, यिनीहरूलाई देख्ने बित्तिकै चोर आयो भन्ने भइसकेपछि अब आएर तपाईँ भन्नुहुन्छ राजा ज्ञानेन्द्रले के जोसुकै आओ जनतालाई मतलब छैन, यी फ्याँकिन पर्यो। क्रान्ति भने त्यही हो।
अहिलेको मुख्य चासो चाहिँ त्यहीँनिर हो।
हो रिसमा बेच पर्दैन भन्दैन नि, भोलि को आउँछ को आउँछ।
हजुर हजुर।
जस्तो मैले टोलमा अन्याय गरेँ भने यो घर कसले किन्छ मतलब हुँदैन, मलाई कसरी निकाल्ने
होइन, तपाईँलाई त राजनीतिमा आउन रहर छैन, मन्त्री प्रधानमन्त्री बन्न रहर छैन, अथवा समयले अथवा चाहिने तपाईँको भाग्य विधाताले कोरेको छ भने तपाईँ बन्न पनि सक्नुहुन्छ।
छैन छैन। मैले हेर्नुहोस् होइन होइन किन बाबा राम म भन्छु नि, लेखिँदैन कहीँबाट आफ्नो जीवन पद्धति, वनवासी बने राम 14 भुवनका पति भनेको छ कि यहाँ लेखिया मेटिँदैन नि। जो क्रिएटर होइन रामचन्द्र भने मेटिँदैन कहीँबाट आफ्नो जीवन पद्धति, वनवासी बने राम 14 भुवनका पति, 14 भुवनका पतिले वनवास भोग्नु पर्यो यार है। है भनेपछि यो त के छ भने यहाँ भनेको छ कि लिखित ललाटे प्रज्ञतमका समर्थ भन्छ कि ललाटमा लेखेको चिज मेटिँदैन है भनेर नि है। त्यस कारण यो त मैले त अहिले त कर्म गरिरहेको छु, देश जोगाउन, म राष्ट्रिय व्यक्ति हेर्नु यो देश जो
होइन, तपाईँ निस्वार्थ रूपमा कर्म गरिरहनु भएको छ।
त्यस कारण हो मेरो त्यही भने रामचन्द्र भगवान् त के त भनेदेखि चाहिँ नि वनवास जानु पऱ्यो भनेपछि है, भनेपछि मैले राम्रो काम गर्दै गएँ भने चाहिँ नि म पनि मेरो यहाँ लेखिदिएर हुन्छ त।
हजुर हजुर। होइन, तपाईँ ढुक्कका साथ आनन्दका साथ कर्म गरिरहनु भएको छ।
आनन्द
भोलि जोसुकै आओस् जो आओस् त्यो मतलब भएन, तर राष्ट्रको कल्याण होस्, राष्ट्रको कल्याण होस् भनेर लागिरहनु भएको छ।
होइन। ए बाबा गीता लेखेकै छ कर्मण्य भन्ने हो लागिरहेको छु म हेर्नुहोस्
तर प्राय मानिसहरू त अहिले सङ्घर्ष गरियो भने त्यो सङ्घर्षको फल भोलि चाख्न पाइन्छ, मन्त्री बन्न पाइन्छ, प्रधानमन्त्री बन्न पाइन्छ,
होइन। अब के चाख्ने भन्नु, सुन्नु न, म तपाईँले फर इक्जाम्पल मेरै उदाहरण हेर्नुहोस् दिनुहुन्छ लिनुहुन्छ भने मैले नगरेको के छ भने मैले विश्व भ्रमण गरेको छु, गरेको परेँ राम्राभन्दा राम्रा गाडी चलाइ हिँड्ने मान्छे हो म, भन्नु भएन, सबै अनुभव छ मलाई, होइन गरेर बसेको छु।
सबै सौख पुरा गरिसक्नु भएको छ।
अब आएर मैले पैसा कमाएर के गर्छु, मैले सुनको चामल खान्न। अब अहिले आएर डायबिटिज भएको छ मलाई, असाध्यै मिठो खसीको मासु लाग्थ्यो, युरिक एसिड सुरु भएको छ। अनि यसो हेऱ्यो डाक्टरको अनुहार आउँछ प्लेटमा है, खान खोज्यो डाक्टर पो हाँस्छ त्यहाँ प्लेटमा मुर्छा परेर, यो नखा त्यो नखा ऊ नखा भनेर डाक्टर हाँस्न थाल्छ हेर्नुहोस्। अब भनिसके अब मैले त के गर्नु त भने के गर्नु, पैसा कमाएर के, यिनलाई भन्छु मैले, शेरबहादुर आज मान्छे नचिन्ने भइसक्यो, त्यसले पैसा कमाएर के गर्ने, त्यसले पैसा कमाएर के गर्ने। आज देश निर्माण गर्दैन शाखा सन्तति शाखा सन्ततिको चाहिँ एउटा इतिहास कोर्दै गयो भए, देशको इतिहास कोर्दै अब कति माथि पुग्थ्यो भन्नुहोस् त। मेरो बाउले उसले गर्यो, मेरो बाउ 5 पटक प्रधानमन्त्री हो, 12-13 रोपनी घरभन्दा केही पनि बनाएन भन्नु कहाँ भन्नु हेर्नु र देशमा यो गर्यो भनेर जानु कहाँ जानु भनेपछि होइन। त्यस कारणले कुरा के छ भने एउटै भने गीता भनेको छ कि मैले त नेपालीमा नि आउँछ, कर्मण्यवादीका छ, कर्ममा हक तिम्रो छ फलमा छैन अर्जुन, नराखो फलको आशा नछोड कर्मबन्धन। आफ्नो कर्म गर्दै जाऊ भाइ, गर्दै। त त्यस कारणले यो सत्यको बाटोमा ट्राफिक जाम हुँदैन हेर्नुहोस्, ट्राफिक जाम हुँदैन, बुझ्नु भएन कि?
ए सत्यको बाटो ट्राफिक जाम हुँदैन।
र अन्तिम गएर झुटको बाटोमा मात्रै ट्राफिक जाम हुन्छ, सत्यको बाटोमा ट्राफिक जाम हुँदैन हेर्नुहोस्। तर सत्य बोल्ने मान्छेको जहिले पनि विजय हुन्छ। त्यसमा म के त भनेदेखि चाहिँ विश्वासको साथ गान्धीले एउटै एक्लै हिँडेर सत्यमेव जयते भनेर के त गर्दै हो नि।
हजुर हजुर।
त्यस कारण अब के त भने अन्याय अत्याचारी र फटा बदमास घुसियाहरूको दिन चाहिँ गयो हेर्नुहोस्, अब रहँदैन। त्यस कारण भोलिको भविष्यमा राजा ज्ञानेन्द्र आउलान्, उहाँका सन्तति आउलान्, कोही आउला, एउटा संस्था चाहिँ त्यो देशलाई स्थायी संस्था एउटा चाहियो।
हजुर हजुर।
अब यिनीहरूले परिकल्पना गरेर राज संस्था नहटाइकन त्यही संस्थालाई राष्ट्रपति शासनलाई त्यही संस्थालाई यिनीहरूले के त बेलायतको हिसाबले जापानको हिसाबले राखिदिएको भए यिनीहरूलाई दशा लाग्दैन थियो हेर्नुहोस्। अब राष्ट्रपति संस्था बनाए रामचन्द्र, अब रामवरण यादव भए काङ्ग्रेसको राष्ट्रपति, राष्ट्रको राष्ट्रपति भइदिएन। विद्यादेवीजी हुनुभयो, उहाँ के त भनेदेखि चाहिँ नि कम्युनिस्टको हुनुभयो, फेरि एमालेको, त्यो पनि एउटा झुन्डको। अब रामचन्द्रजीको बेहाल हेरिहाल्नुभयो। पहिलोको त मेरो राष्ट्रपति भनेर जनताले के गर्नु पर्यो, सलाम गर्नु पर्यो, त्यो त भएन। नभइसकेपछि अनि मैले के भने जुन दिन यिनीहरूले डिसिजन गरे, राज संस्था फ्याल्ने डिसिजन गरे, त्यही दिन यिनीहरूले त्यहीँबाट आफ्नो खुट्टा बन्चरो हान्ने के त काम सुरु गर्यो हेर्नुहोस्। जब भस्मासुरले वरदान पायो नि, त्यही वरदानले आफू सर्वनाश भयो कि। र यिनीहरूले ल्याएको सङ्घीयता धर्मनिरपेक्षताले यिनीहरूलाई खायो। अब भस्मासुरले वरदान पाए जस्तो यिनीहरूकै उल्लेख परेर चाहिँ अब यिनीहरू के त भनेदेखि चाहिँ अभिमन्यु अर्काले रचना गरिदिएको चक्रव्यूहमा परे जस्तै यी सबैजना आफैले संरचना गरेको चक्रव्यूहभित्र परिसके र यिनीहरू अब निस्किन के त सक्दैन। यिनीहरू निस्किँदा आफ्नै चक्रव्यूहमा पऱ्यो भने अब यसो गर्दा पनि छैन, उसो गर्दा पनि छैन। र साधारण बाघचाल खेल्दाखेरि त अलिकति तलमाथि पऱ्यो भने बाख्राले बाघलाई भित्र हालिदिन्छ नि, त्यस कारण यिनीहरूलाई आफै चक्रव्यूहमा परिसक्यो हेर्नुहोस्। अब जब राजनीति गर्ने मान्छेले करप्सनलाई आफ्नो मार्गदर्शन बनाउँछ, करप्सनलाई भनेपछि त्यसको सर्वनाश त हुन्छ हुन्छ हेर्नुहोस्। जब के त देश दोहन गरेर मैले यो घर लुटेर म आफू चाहिँ के त चोर्दै लाँदै धनी भएँ भने अनि मेरो बास कहाँ हुन्छ भन्नुहोस् त। पहिले यिनीहरूले घर राजनीति गर्ने नेताको घर के हो त? राज्य हो हेर्नुहोस्।
हजुर हजुर।
त्यही राज्यमा बसेर दोहन गर्ने भनेपछि घर मालिकले आफ्नै घरको सामान चोरेर खाए जस्तो भयो कि भएन भन्नुहोस् त। भनेपछि जो सत्तामा बसेर देश लुट्छ त्यसले देश लुटेको होइन, आमालाई बलात्कार गरे हो भन्नु हो। जुन देशलाई कङ्गाल बनायो यो त्यतिमा पुर्यायो। मान्छे बस्ने वातावरण छैन, स्कुल कलेज शून्य छ, कृषि जग्गा जमिन जम्मै बाँझो छ।
हजुर हजुर।
कसले गरायो? यिनले गरायो। यिनले कहिले गरे एयरपोर्टमा त गएर हेरेन, एयरपोर्ट न लासा हेऱ्यो न मान्छे गयो हेऱ्यो, त्यहाँ एक प्रत्येक इन्टरभ्यू लियो भने प्रत्येकको कथा व्यथा के त त्यहाँ भन्छ। यहाँ अब हाम्रो भविष्य छैन।
एउटा प्रश्न चाहिँ अहिले जनताले के गरिरहेका छन् भने परिवर्तन चाहने शक्तिहरू, एजेन्डा पनि एउटै भएका शक्तिहरू, संस्था चाहिँ किन छुट्टा छुट्टै, एक ठाउँमा किन नआएको भन्छन्।
होइन परिस्थिति अब यो चाहिँ लोभी र पापी, लोभी र पापी हेर्नुहोस्, लोभी र पापी को प्रधानमन्त्री हुने भनेर यिनीहरूको होड चलेको हो। अब यिनीहरू पनि साइजमा आइसके। यिनीहरू साइजमा आयो हुनाले जब मलाई खुसी लाग्यो कि राष्ट्रिय प्रजातन्त्र पार्टीमा राष्ट्रिय झन्डा लिएर आयो नि त। मैले बारम्बार के भन्थेँ भनेदेखि चाहिँ अब कुनै पनि पार्टीको झन्डालाई जनताले के गर्यो त यो ठगहरूको झन्डा हो, अर्को देश लुटा कुन चाहिँ आयो भन्ने परिसकेपछि त्यस कारण अब पार्टीप्रतिको त यहाँ त अवधारणा त छैन हेर्नुहोस्। अब त आएर के त भनेदेखि चाहिँ पछि गएर व्यवस्था कोल्टी फेर्दाखेरि एक त के त भने अहिले आएर मलाई कता कता यो भन्दाखेरि चाहिँ मलाई लाज पनि लाग्छ। त्यो राजा महेन्द्रले त्यो निर्दल भनेर जुन चाहिँ उ गर्यो नि त्यो ठिक रहेछ जस्तो लाग्न थाल्यो मलाई अहिले त।
ए अहिले आएर तपाईँले ठिक जस्तो।
अहिले फिल गर्न थालेँ। यसो हेर्दा त्यो बेलामा एउटा संरचना बनिसकेको थियो हेर्नु, संरचना थियो, प्रशासन थियो, पुलिस थियो, न्यायालय थियो।
हजुर हजुर।
त्यो बेलाको न्यायालय के थियो भने राजाको आफ्नो मामाको मुद्दा हराइदिने न्यायाधीशहरू थिए हेर्नु, राजाको ज्वाइँको मुद्दा हराइदिने न्यायाधीशहरू थिए हेर्नु चाहिँ नि।
हजुर हजुर।
तर आज सक्छ त, आज ओलीको मुद्दा हराउन सक्छ, आज प्रचण्डजीको मुद्दा हराउन सक्छ। यिनीहरू साँच्ची पऱ्यो भने उनीहरूले तारिक के त थमाइदिन्छ र वर्ष वर्षदेखि गर्दै भएपछि अहिले त के भयो त भने सम्पूर्ण न्यायिक क्षेत्रदेखि सम्पूर्ण संवैधानिक निकाय, सम्पूर्ण पुलिस प्रशासन यिनी अपराध संरक्षक गर्ने तत्त्व भइदियो।
त्यस्तो गर्न थाल्यो भने प्रधान न्यायाधीशलाई नै हटाइदिन्छ।
हेर्नु, गर्दा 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 त्यही आफूले सृजना गरेका चिजले यिनीहरू चक्रव्यूहमा परेर आफै सिद्धिने भयो। हेर्नु, आज न्यायालयले खबरदार गरिदिया भए एकपटक के त भनेदेखि चाहिँ एउटा आछ कि एउटा चाहिँ नि केटालाई मृत्युदण्ड भएछ है। मृत्युदण्ड भइसकेपछि चाहिँ नि अनि त्यो झुन्डिनुभन्दा पहिला के त भने अर्को एउटा चाहिँ सुलीमा मेरो आमालाई पनि झुन्ड्याइदिनु भनेछ कि, किन भन्दा यो सबै मैले गर्दा खबरदार गरिदिए भए त म यस्तो गर्दै गर्दैन थिएँ, जम्मै मेरो अपराध मेरो आमाले छोपिदिनाले गर्दा म यो दुर्गतिमा पुगेँ, मेरो आमालाई पनि झुन्ड्याउनु पऱ्यो भनेपछि यिनीहरूले नै सँगै लिएर न्यायालयदेखि जम्मै खाए त, न्यायालय खाए, आयोग खाए, दुनियाँ खाए भनिसकेपछि अनि अब अहिले आएर अन्तिममा के त भने यिनीहरूको तपाईँलाई मैले भनिदिएको छु, यिनीहरूले भर्ना गरे आफ्ना मान्छेले यिनीहरूलाई ढुङ्गा हान्छ, यिनीहरूले भर्ना गरेर सेफ छु भन्छ नि।
हजुर हजुर।
राणाले के गर्छ बाहिरका मान्छे ल्याउनै दिँदैन थियो, जन्मिँदै जर्नेल जनताले चाहिँ स्वीकार गर्न पाउँदैन थियो भने राणा गयो भनेपछि के त मान्छेले हेरेको छैन। यिनीहरूले जो आफ्ना बनाएको छन् नि त्यही मान्छेले के त ढुङ्गा हान्ने स्थिति अब आयो कि। अझै यिनीहरू भाषण गरिराखेको छ, अझै निर्लज्ज त देखिहाल्नु सदनमा झगडाभन्दा केही पनि छैन, मन परी बोलेको छ, त्यो त झगडा गर्ने ठाउँ भयो त, सरकारी भत्ता खाएर झगडा गर्ने ठाउँ सदन बनिएको छ।
हजुर हजुर।
प्रधानमन्त्री गठबन्धन फेर्दै हिँडेको छ, एकतिर भोट माग्छ अर्कोतिर के त उ गर्छ। काङ्ग्रेसको भोट सबै मिलेर भोट हाले। अनि मैले भनेको छु के त अब के त भने त्यहाँ काङ्ग्रेस पनि छैन, कम्युनिस्ट पनि छैन। हेर्नुहोस्, एउटालाई सुँग्दा अर्को बासा आउने, माओवादी भनेर सुँग्यो काङ्ग्रेस गन्ध आउँछ। हेर्नुहोस्, काङ्ग्रेस भनेर सुँग्यो माओवादी गन्ध आउँछ।
हजुर हजुर।
भनेपछि अहिले यो व्यवस्था त के त भने कुनै राजनीतिक दलबाट चाहिँ वर्णशङ्करले चलाएको छ यो व्यवस्था। वर्णशङ्करको के भने चाहिँ गीतामा भनेको वर्णशङ्करले दिया पानी पनि चल्दैन पितृलाई भनेको छ कि।
अब अन्त्यमा चाहिँ तपाईँले यो एक वर्षको बिचमा जुन प्रकारको भूमिका निर्वाह गर्नुभयो, राष्ट्र बचाउनको निमित्त, बनाउनको निमित्त विभिन्न व्यक्तित्वहरूसँग भेटघाट गर्नुभयो, छलफल गर्नुभयो। अब दुर्गा प्रसाईलाई सपोर्ट गर्ने यसरी खुलेर तपाईँको लेभलको प्रोफाइलको, हाई प्रोफाइलको तपाईँ मात्र एकजना व्यक्ति, अरू प्रायले सपोर्ट गरेका छैनन्। अब दुर्गा प्रसाईको कार्यक्रममा स्वयं राजेन्द्र लिङ्गदेन पनि कसरी जाने, उहाँहरूको पनि एउटा अहमताको विषयहरू, त्यो उहाँहरू बिचको अहमताको कुरा पनि होला।
तर उहाँले सोच्ने कुरा हो। हेर्नुहोस्,
जसरी तपाईँले मानिसहरू देख्नुभयो, त्यो बिचको अहमता देख्नुभयो, परिवर्तन चाहने शक्तिहरू जो मानिसहरू छन् उहाँहरूलाई चाहिँ तपाईँको सुझाव के छ?
चाहने मेरो सुझाव चाहिँ के छ भने यदि बुद्धि पुग्छ भने सबै मिलेर के त भने 46 सालमा काङ्ग्रेस र कम्युनिस्ट मिलेर के त भनेदेखि चाहिँ नि सत्ता फ्यालिदियो भनेपछि त्यो अन्यायी संस्था फ्याल्न एकै भएर लागेर म एउटै मेरो चाहिँ एउटै बानी के हो भन्नुहुन्छ नि, अहिले सत्ताको लोभ नगरिकन एउटा ग्राउन्ड तयार गर। पहिला एउटा ग्राउन्ड तयार गर्नलाई यी जुन चुसा, यी धुता, यी फटाला पहिला फ्याँकिदिइहाल, ग्राउन्ड तयार गरेपछि अनि कम्पिटिसन गर, जसले सक्छ त्यसले के त गर्ने हो। वीर भोग्या वसुन्धरा भन्छ, वीरले मात्रै शासन गर्ने हो।
हजुर हजुर।
अहिले त प्रधानमन्त्री भइस्, त्यो मन्त्री भइस्, त्यो भनेर त हुँदैन। त्यसका लोभी पापी नमिलिकन एउटै स्वार्थ के त देश जोगाउने स्वार्थमा लाग्ने हो भने सबैजना एकै ठाउँमा नआइकन सुखै छैन। यदि चेतना भया त्यस कारणले अब डिभाइड एन्ड रुल हो भने त यिनीहरू पनि कहीँबाट सञ्चालित भएको छ भनेर जति यिनीहरू 50,000 मान्छे आउला भोलि, त्यो त आन्दोलन भएन नि। जहाँ 17-18 हजार मान्छे मार्ने राज्य गरिराखेको छ त्यहाँ जुलुसदेखि तर्सिन्छ। तर यिनीहरूको दिन चाहिँ जस्तो बुद्धिस्टहरूको लाठी हान्नु अब सुरु भयो।
हजुर हजुर।
हेर्नुहोस्, जब धार्मिक युद्ध सुरु हुन्छ नि, अब बुद्धिस्टहरू चुप लाएर बस्दैन।
आहा।
जुन भद्रकालीमा जुन निर्लज्जसँग पुलिसले पिट्यो त्यो त हेरे सुनसरीमा अर्को द्वन्द्व निस्किसक्यो है कि।
हजुर हजुर।
भनेपछि अब के त चारैतिर यो भएको कारण के त भने अब सर्वनाशको बाटोमा गयो। हेर्नुहोस्, यिनीहरू कन्ट्रोलमा के छैन त, त्यहाँ पनि घुसपेट हो। बुद्धि ए बा मङ्कलाई किन पिट्यो भने त्यसले बार पनि भत्काउँदैन थियो।
मङ्कहरू भने त त्यो धार्मिक हो, किन गएर पिट्या भन्नुहोस् त? सुनसरीमा किन त्यत्रो गरे भने अब के दशा लागिसक्यो हेर्नुहोस्। र त्यसो अब यिनीहरूको अर्डरमा कोही पनि छैन, यिनीहरूको अर्डरमा कर्मचारी छैन भने, किनभने कानुनी दुईवटा बनाइदियो। यिनीहरू अर्डर गर्ने चाहिँ कानुन नलाग्ने, कर्मचारी लाग्ने। अब कर्मचारीले काम गर्छ, टिप्पणी उठाउनलाई जेल हालिदिने, खुकुरी काट्नेलाई होइन कि खुकुरी बनाउनलाई जेल हालिदिनु थाल्यो भने यसले नबनाइदियो त्यसले कान काट्थ्यो भन्न थाल्यो त। अर्डर गर्ने टेरामेक्स भनेको छ, त्यो भनेको छ, हेर्नु मन्त्रीहरूको गाई जात्रा हेर्नुहोस्, सेक्युरिटी प्रिन्टिङ प्रेस भनेको छ, टेरामेक्समा कति अरब हो भनेको छ, कर्मचारी तालो उ गएको छ, उनीहरूले चाहिँ झन्डा गाडीमा झन्डा हालेर निर्लज्ज तालले अख्तियारमा बयान दिन जान्छ, अख्तियारको चिफलाई यति करोड रुपियाँ त्यहाँ गाडीमा राखिदियो भन्ने बयान आइरहेको छ, त्यो अख्तियार चिफ छ हेर्नुहोस्। अब भने कसले चाहिँ हेर्नुहुन्छ भन्नुहोस् त? अनि त अहिले त अन्यल के त विश्वेश्वर बाबुको शत्रु भन्ने किताब छ कि, एउटा प्रमिनेन्ट मान्छे हुन्छ, त्यो मान्छे के भन्छ भने बाँच्यो भने यसरी बाँचिन्छ, मेरो कोही शत्रु छैन भन्दा एक दिन राति ऊ हिँडिरहेको बेला के त भने एउटा लट्ठी आएर बज्रिन्छ घोडा चढिरहेको बेला, अनि भनिसकेपछि अनि उनलाई सोध्छ कि त्यसले भयो कि उसले कि भोलिपल्ट बिहान उठ्दा सबै शत्रुको बिचमा म रहेछु भनेर नि। त्यो स्थितिमा अब यिनीहरूको पनि त्यही भइसक्यो हेर्नु। अहिलेको परिवेश यिनीहरू राज्य चलाएन, आफू चले, आफ्नो सन्तान बनाए, आफ्ना सबै आफू बने राज्य दोहन गरे, त्यसको अब रहँदैन हेर्नु। यो स्थितिको सृजना चाँडै नै अब मुक्ति पाउनुपर्छ। र सबैलाई मेरो आह्वान के छ भने सबै देशभक्त नेपाली एक ठाउँमा आएर एउटा साँच्चीकै क्रान्ति गर्ने बेला आएको छ। मेरो त सबैलाई त्यही आह्वान गर्छु मैले त।
हस्, अत्यन्त आभारी छु हजुरको असाध्यै महत्त्वपूर्ण समय र अत्यन्त महत्त्वपूर्ण विचार, राष्ट्रभक्ति विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Himal Online TV.